नेपाली कांग्रेसको महाधिवेशन सम्बन्धी प्रक्रिया रोक्न सर्वोच्च अदालतमा निवेदन दर्ता भएपछि पार्टीका आदरणीय साथीहरूले अब के हुन्छ भनेर प्रकट गरिरहनु भएको चिन्ता र जिज्ञासा उप म संवाद गर्न चाहन्छु। अन्तरिम आदेश जारी गरेर नेपाली कांग्रेसको महाधिवेशन रोक्न आदेश हुनुपर्ने या हुने सम्भावना म बिल्कुलै देख्दिनँ। त्यसको मुख्य चार कारण छन्। पहिलो, नेपाली कांग्रेसको 15औं महाधिवेशन असोज 16 देखि 19 गतेसम्म गर्ने निर्णय पुनरावलोकनको निस्सापछि गरिएको नयाँ निर्णय होइन। फागुन 21 को निर्वाचन पछाडि 11 चैत्र 2082 मा सम्पन्न केन्द्रीय कार्य समितिको बैठकले गरेको निर्णय हो। सम्मानित अदालतको वैशाख 4 को फैसलामा पनि यो मिति उल्लेख छ। दोस्रो, रिट या पूरक निवेदन दर्ता हुनु र त्यसमा मागिएको अन्तरिम आदेश पाउनु दुई फरक विषय हुन्। केवल केस रिभ्यूमा छ भन्नु मात्र अन्तरिम आदेशको पर्याप्त आधार हो कि होइन भन्ने कुरा अदालतले विचार गर्छ नै। तेस्रो, न्यायमूर्तिहरूले हेर्नुहुनेछ कि पुनरावलोकनको निस्सापछि अदालतको आदेशलाई सम्मान पनि गर्दै अनि असहमत नेताहरूको अधिवेशनमा भाग लिने हक अधिकार कुण्ठित नहोस् भनेर वडा तह अधिवेशनको भदौ 2 को निर्धारित मितिलाई 22 दिन पछाडि सारिएको छ। यसले थप संवाद गर्न, सहमति खोज्न र समाधानमा पुग्न समय मिलेको छ। अत कसैलाई पनि अपूरणीय क्षति हुन लागेको हुँदा अन्तरिम आदेश जारी गरेरै रोक्नुपर्ने अवस्था बिल्कुलै छैन। चौथो, यही मङ्सिर मसान्तमा नेपाली कांग्रेसको केन्द्रीय समिति र सबै तहको समयावधि एकसाथ समाप्त हुँदैछ। त्यस उता एक दिन मात्रै पनि थप समय लिन पार्टीको विधान र देशको संविधानले पनि हामीलाई दिँदैन। कतिपयले मङ्सिर उता थप 6 महिना म्याद थप्न मिल्छ होला भनेर सोच्नु भएको हुन सक्छ, तर सम्मानित न्यायालयले अन्तरिम आदेश जारी गर्ने नगर्ने टुङ्गोमा पुग्नु पूर्व देशको संविधान र पार्टीको विधानमा रहेको व्यवस्था केलाउने नै छ। यसबारे म नेपालको संविधानको धारा 269(4) ख मा रहेको व्यवस्था जस्ताको तस्तै पढ्न चाहन्छु। राजनीतिक दलको विधानमा कम्तीमा 5 वर्षमा एक पटक सो दलका संघीय र प्रदेश तहका प्रत्येक पदाधिकारीको निर्वाचन हुने व्यवस्था हुनुपर्छ। तर विशेष परिस्थिति उत्पन्न भई 5 वर्षभित्रमा पदाधिकारीको निर्वाचन सम्पन्न हुन नसकेमा 6 महिनाभित्र त्यस्तो निर्वाचन गर्न सकिने गरी राजनीतिक दलको विधानमा व्यवस्था गर्न बाधा पर्ने छैन। संविधानको यो प्रावधानलाई राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 16 ले अझ खुलस्त गर्दै थप के भन्छ भने पार्टीको विधानमा त्यस्तो व्यवस्था छ भने निर्वाचन आयोगलाई जानकारी गराएर थप 6 महिनाभित्र महाधिवेशन सम्पन्न गर। तर नेपाली कांग्रेसको विधानमा यस्तो व्यवस्था विगतमा पनि थिएन, अहिले पनि छैन। यो निवर्तमान सभापति श्री शेरबहादुर देउवाले हस्ताक्षर गर्नुभएको नेपाली कांग्रेसको 2075 मा सम्पन्न महासमितिले पारित गरेको विधान। यो विधानको परिच्छेद 12 को दफा 43 म पढ्न चाहन्छु। यसमा लेखिएको छ, पार्टीका सबै तहका पदाधिकारी तथा सदस्यहरूको पदावधि 4 वर्षको हुनेछ। असाधारण परिस्थिति भएमा केन्द्रीय कार्य समितिले सोको कारण खोली बढीमा 1 वर्षसम्मको अवधि बढाउन सक्नेछ। अर्थात् 5 वर्ष प्लस 6 महिना भनेर हामीले विधानमा लेखेका रहेनछौँ, 4 वर्ष प्लस थप 1 वर्ष भनेर विधानमा लेखेका रहेछौँ। 78 मङ्सिरमा 14औं महाधिवेशन गरेको हाम्रो पार्टीको सबै तहको पदावधि 4 वर्ष पुरा भएर थपिएको 1 वर्षको समय पनि यो मङ्सिरमा सकिँदैछ। अत कुनै पनि निर्णयमा पुग्नु पूर्व सम्मानित न्यायमूर्तिहरूले यो विषयलाई सूक्ष्म रूपले केलाउनु हुने नै छ। पार्टीको आन्तरिक विवादको निरूपण र नेतृत्व चयनको प्रश्न मूलत सार्वभौम महाधिवेशन प्रतिनिधिहरूको सार्वभौम अधिकारको विषय हो भन्ने वैधानिक तथ्य पनि यहाँनिर स्मरण गर्नै पर्ने हुन्छ। अन्त्यमा असहमत नेताहरू र बाँकी सबै आदरणीय साथीहरूलाई आग्रह छ, अदालत जान पाउने अधिकारप्रति हामी नकारात्मक टिप्पणी गर्दैनौँ, गर्न मिल्दैन, तर पार्टीको आन्तरिक प्रश्नको हल पटक पटक अदालतको ढोकामा नखोजौँ। इगोको चस्मा उतारेर पार्टी कार्यालयको कोठामा बसेर समाधानमा पुगौँ। सबै सँगसँगै अघि बढौँ भनेर खुला हृदयले हामी पर्खिरहेका छौँ। जय नेपाल।